नमस्कार, सूचना र मनोरञ्जनको सम्मिश्रण एन्टन प्रोडक्सन्सको ओस्लो एक्सप्रेसमा यहाँलाई स्वागत छ। आजको विशेष अङ्कमा हामीले ए मेरो हजुर 2 जुन ओस्लोमा प्रदर्शन हुन लागेको छ त्यसलाई केन्द्रित गरेर बनाउन गइरहेको। हामीसँग यस चलचित्रका निर्देशक झरना थापा, निर्माता सुनिल कुमार थापासँग नि उहाँहरू नि ओस्लोमै हुनुहुन्छ। उहाँहरूसँग नि हामी केही मुभी पछि गफ गर्नेछौँ र दर्शकहरू जो मुभी हेरेर बाहिर निस्किनुहुन्छ उहाँहरूलाई पनि मुभीप्रतिको फिडब्याक कस्तो छ भनेर हामी अवश्य नै सोध्नेछौँ। भर्खरै यो मुभी सकेर दर्शकहरू बाहिर आउँदै हुनुहुन्छ, आउनुहोस् उहाँहरूकै मुखबाट फिल्मप्रतिको प्रतिक्रिया सुनौँ। यसै क्रममा म एकजना दर्शकसँग गफ गर्न गइरहेको छु। हजुरको शुभ नाम?
Tracy Ariel Suarez.
हजुरलाई ओस्लो एक्सप्रेसमा स्वागत छ।
धन्यवाद।
अहिले भर्खरै ए मेरो हजुर 2 हेरेर निस्किनु भयो, कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो। मैले
यो मुभीको सबभन्दा राम्रो पक्ष कुन लाग्यो?
मुभीको सबभन्दा राम्रो पक्ष चाहिँ जुन त्यो मुभीले मेन त्यो थर्ड जेन्डरहरूलाई के भन्छ प्राथमिकता फिलिङ्सको अगाडि भन्न खोजेको छ नि, अनि हामीले बुझ्नुपर्छ भन्ने छ, त्यो चाहिँ एकदम मन पर्यो।
अनि ए मेरो हजुरलाई आउट अफ 5 स्टार कति स्टार दिनुहुन्छ?
आउट अफ 5, 4।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल, तपाईँहरूलाई ए मेरो हजुरको सबभन्दा मन परेको पक्ष कुन हो?
लास्टको इन्डिङ जब हिरो चाहिँ होइन त सिङ्गापुर जान लागेको हुन्छ, फर्केर आउँछ, त्यो इन्डिङ चाहिँ राम्रो बनाएर रहेछ, राम्रो लाग्यो।
मलाई पनि इन्डिङ एकदम राम्रो लाग्यो, किनभने दुईजनाले केटाले एकदम लास्टमा माया केटीले पायो नि त, त्यो चाहिँ मलाई मन पऱ्यो।
मलाई डायलग डेलिभरी राम्रो लाग्यो अनि त्यहाँबाट हिरो हिरोइनीको केमिस्ट्री ठिक राम्रै लाग्यो।
मलाई चाहिँ मायाको बिल्डअप राम्रो लाग्यो अनि डायलग लभ गरिन्छ फुल डोजमा भन्ने एकदम राम्रो लाग्यो।
ल, यहाँहरू सबैलाई धन्यवाद। एक्सप्रेसमा यहाँलाई स्वागत छ।
नमस्ते।
अहिले भर्खरै ए मेरो हजुर 2 हेर्नुभयो, कस्तो लाग्यो यो मुभी?
एकदम मुभी जस ओभरअल सबै एउटा कम्प्लिट प्याकेजको फिल्म थियो। अब त्यसमाथि अब हाम्रो प्रड्युसर साहब नै अब म चाहिँ एकदम ह्युज फ्यान झरना थापाको, त्योमाथि अब प्रत्यक्ष भेट्न पाउँदा फिल्म साथसाथै उहाँलाई भेट्न पाउँदा चाहिँ अत्याधिक खुसी भएको छु।
अनि झरना थापासँग फोटो खिच्ने, अटोग्राफ लिने गर्नुभयो त?
आज चाहिँ मेरो लाइफको चाहिँ एउटा मेमोरेबल डे भयो। आज मैले उहाँलाई स्न्याप मात्र होइन, मैले एक हग गर्ने मौका नि पाएँ, त्यसको लागि चाहिँ एकदम खुसी छु म।
अनि जस्तै 5 स्टार आउट अफ 5 स्टार यो मुभीलाई कति स्टार दिनुहुन्छ?
अब चाहिँ अझै हामी चाहिँ नेपाली फिल्म इन्डस्ट्री चाहिँ अब अझै त्यो लेभलमा पुग्नलाई चाहिँ म चाहिँ अझै यसलाई चाहिँ 5 आउट अफ 3 दिन्छु।
3 दिनुहुन्छ। बेस, जस अझै इम्प्रुभमेन्ट गर्न सक्ने ठाउँहरू छन्।
एकदम एकदम जरुरी छ।
हजुर, ल हजुरले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
दाइ, हजुरलाई ओस्लो एक्सप्रेसमा स्वागत छ।
Thank you very much.
अहिले भर्खरै ए मेरो हजुर 2 हेर्नुभयो, यो मुभी कस्तो लाग्यो?
एकदमै एकदमै राम्रो लाग्यो। समग्रमा भन्दाखेरि चाहिँ तपाईँको योभन्दा पहिला मैले कहिले पनि नेपाली फिल्म हेरेको थिइनँ होइन, र प्रायः जसो घरमा बस्दाखेरि एक्सन फिल्म साउथ इन्डियन बढी हेर्ने भएको हुनाले चाहिँ यो फिल्म चाहिँ नेपाली फिल्म हेर्ने चाहिँ एउटा अपर्च्युनिटी नर्वेमा आज मिल्यो है। फिल्म चाहिँ एकदमै राम्रो, प्रेममा आधारित भएको फिल्म रहेछ, एकदमै राम्रो लाग्यो, एकदम सुपर डुपर एकदमै राम्रो छ।
जस्तै मुभीमा 5 स्टार मध्ये कति स्टार दिनुहुन्छ ए मेरो हजुर 2लाई?
कोर्स म 3 स्टार दिन्छु फिल्मलाई।
3 स्टार दिनुहुन्छ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Oslo एक्सप्रेसमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अहिले भर्खरै ए मेरो हजुर 2 हेर्नुभयो, कस्तो लाग्यो यो मुभी?
हजुर, धेरै राम्रो लाग्यो मलाई चाहिँ। त्यो मुभीमा त्यो जुन सिनहरू युज गरेको थियो नि नेपालको, त्यो चाहिँ धेरै राम्रो लाग्यो। अनि त्यो पश्चात पनि जुन त्यो नेपाली गीतहरू जुन अहिले जुन धेरै राम्रो हुँदै आइरहेको छ, त्यो धेरै राम्रो लाग्यो मलाई।
जस्तै हामी मुभी हेर्दा त मुभी हलमा हामी दर्शक भएर हेर्छौँ, आज त हामी दर्शक भएर नि हेऱ्यो, साथमा हामीसँग कलाकार पनि हुनुहुन्थ्यो, यो अलिकति फरक अनुभव भयो, तपाईँलाई कस्तो लाग्यो त यस विषयमा?
हजुर, अभियसली त्यो फरक एक्सपिरियन्स भयो। अब कस्तो भयो भने अब पहिला हामी आफै बसेर मुभी हेरेको भए त्यो कसैको काम मात्रै देखिन्थ्यो। आज चाहिँ उहाँहरू नै हाम्रो साथमा हुनुहुन्थ्यो। अब उहाँहरूलाई अब धन्यवाद छ कि उहाँहरूले हामीलाई त्यस्तो चान्स दिनुभयो।
ओके, आउट अफ 5 स्टार यो मुभीलाई कति स्टार दिनुहुन्छ?
म 5 आउट अफ 5 नै दिन्छु।
समय दिनुभयो, यसको लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
यसरी पहिलोचोटि आफूले निर्देशन गरेको चलचित्रलाई तपाईँहरू माझ सँगै बसेर हेर्ने मौका पाएको छु र यसरी माया गरेर सबैजना एकदम हतार हतार यो चिसोमा, हिउँ परेको टाइममा, चिप्लिने डरमा पनि तपाईँहरूले यो जुन माया दिइरहनु भएको छ, यसलाई देख्दाखेरि साँच्ची नै आफूलाई गर्व महसुस भएको छ। एउटा नेपालीले नेपालीलाई गर्ने प्रोत्साहन, सपोर्ट, आशीर्वाद नै हो र मेरो लागि यो तपाईँहरूको आशीर्वाद, यो माया सदैव रहिरहनेछ। तपाईँहरूप्रति म सधैँ आभारी रहिरहनेछु।
दाइ, हजुरलाई ओस्लो एक्सप्रेसमा स्वागत छ।
हस्, धन्यवाद।
अनि ए मेरो हजुर 2 जुन प्रदर्शन भयो आज ओस्लोमा, यो हेर्नुभयो, कस्तो लाग्यो त यो मुभी?
फिल्म एकदम राम्रो छ। यसको पिक्चर क्वालिटी, साउन्डदेखि लिएर सबै एकदम पर्फेक्ट।
अनि यो चलचित्रको म्युजिक पक्ष कस्तो लाग्यो त? सङ्गीत, गीतहरू, अरू अरू सङ्गीतहरू कस्तो लाग्यो?
होइन, गीत त हामी सबैलाई थाहा भएकै कुरा हो, सुपर हिट गीतहरू छन्। त्योमध्येमा दुईवटा गीत चाहिँ मलाई एकदम मन पर्यो।
अलिकति गाएर सुनाइदिनुहुन्छ कि?
मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न सैलादै।
हजुर, एकदम मिठो गाइदिनु भयो, हजुरलाई धन्यवाद। अनि 5 star out of 5 star ए मेरो हजुरलाई कति दिनुहुन्छ हजुरले?
मिल्ने भए 6 दिन्थेँ, 5 दिएँ मैले।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद। प्रहलाद दाई, हजुरलाई ओस्लो एक्सप्रेसमा स्वागत छ।
धेरै धेरै धन्यवाद। म सर्वप्रथम एन2एन प्रोडक्सन ओस्लो एक्सप्रेसलाई धेरै धेरै बधाई दिन चाहन्छु। You guys rock.
Thank you very much. अनि आज जस्तै ए मेरो हजुर हेर्नुभयो हजुरले, कस्तो लाग्यो त यो मुभी? तपाईँको फिडब्याक कस्तो छ मुभीप्रति?
Fantastic movie, fantastic cinematography, direction fantastic है। एक्टर्स एक्ट्रेसहरूको पनि एक्टिङ धेरै राम्रो। अझै यो फिल्म हेर्दा त मलाई तुरुन्तै नेपालै जाउँ जस्तो भयो जस्तो फिल आयो कि नेपालको हाम्रो ब्युटीहरू हेर्दाखेरि होइन। अनि बरु अब अहिले त हामी यो फिल्म हामी नेपाली दाजुभाइहरूलाई देखाउँछौँ होइन। यो फिल्म चाहिँ अझै हामीले विदेशी सबैलाई देखायौँ भने यो फिल्मको टुरिज्म पनि प्रमोसन पनि राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ होइन। र यसमा अर्को पनि एउटा राम्रो सन्देश छ। एउटा सिन मैले हेर्दाखेरि गे एउटा क्यारेक्टर, गे क्यारेक्टर छ होइन, उसले राम्रो इन्फर्मेसन पनि एउटा दिएको छ। एक किसिमले हामीलाई धेरै कुरा सोच्नुपर्छ, एक्ज्याक्ट हामीमा पनि फिलिङ्स हुन्छ, त्यो पनि हामीले सोच्नुपर्छ।
हामीमा पनि फिलिङ्स हुन्छ भन्ने कुरा।
हामीले एकदमै भेरी एजुकेसनल पनि छ मुभी, राम्रो छ,
भनेपछि तपाईँ नेपाली मुभीको भविष्य हजुरले राम्रो देख्नुहुन्छ?
एकदमै राम्रो। सबैको मेहनत राम्रो छ। यसरी नै हामीले मेहनत गरिरहनुपर्छ र हामीले नेपाली मुभीलाई चाँडै नै हलिउड र बलिउडसँग कम्पेयर गर्ने हामी सक्छौँ। हजुर,
हजुरले समय दिनुभयो, एन2एन प्रोडक्सनको यो ओस्लो एक्सप्रेस एकदमै आभारी छ।
thank you very much.
हजुर नमस्कार डिबी दाई, हजुर ए मेरो हजुर कस्तो लाग्यो?
एकदमै गजब, एकदमै यस्तो रमाइलो होइन, एकदम प्रेम कहानी है, कथावस्तु पनि एकदमै मिलाएर चाहिँ बनाएको। मलाई धेरै चाहिँ म एकदम इम्प्रेस।
यो मुभीको सबभन्दा दह्रो पक्ष चाहिँ कुन लाग्यो?
दह्रो पक्ष भनेको चाहिँ एउटा लभै हो एकदमै चाहिँ होइन, एउटा इन्डिङमा चाहिँ एउटा स्टार्टबाट सुरु भएको, सानोबाट सुरु भएको लभ चाहिँ होइन, अनि फाइनलसम्म पनि अब कसरी मेन्टेन भयो र फाइनलमा चाहिँ यसरी माया भएर चाहिँ सम्बन्ध फेरि स्थापित हुनु भनेको होइन, सो इन्ट्रेस्टिङ।
तपाईँ बाहिर निस्किँदाखेरि आँसु पुस्दै पुस्दै निस्के जस्तो लाग्यो, यो सही हो?
अलिअलि आँसु चाहिँ झऱ्यो मेरो।
भनेपछि यो मुभीले मान्छेलाई त्यो इमोसनल्ली त्यो टच गर्न सक्छ।
एकदमै चाहिँ धेरै राम्रो।
5 स्टारमध्ये कति स्टार दिनुहुन्छ?
Obviously 4 star.
हस्, हजुरलाई धन्यवाद समयको लागि। नमस्कार, यो ए मेरो हजुर हेर्नुभयो भर्खरै, कस्तो लाग्यो मुभी?
हजुर, एकदमै राम्रो लाग्यो। डिरेक्सन सबै, सिन्सहरू होइन, डान्स, कोरियोग्राफी सबै राम्रो लाग्यो।
5 स्टारमध्ये कति स्टार दिनुहुन्छ ए मेरो हजुर 2लाई?
5मा 4। हजुर।
हस्, धन्यवाद। Hello, welcome to Oslo Express.
Thank you, thank you.
You just watch A Mero Hazur 2. It came with the subtitle. How do you feel about the movie? Did you like the movie?
Very beautiful, nice pictures, nice girl, very romantic.
Okay.
Yeah.
Did you cry?
We had some emotional scenes in the movie too. Did you cry?
Nearby.
Okay. Yeah. Out of 5 star, how many stars would you give to this movie?
5.
5 out of 5. Oh, thank you very much.
Very nice. Thank you.
किन एक्लै?
आजकल सँगसँगै बस्नेहरू कहाँ भेटिन्छ?
ल ल, म तिमीसँग बस्छु नि।
यहाँलाई ओस्लो एक्सप्रेसमा स्वागत छ। भर्खरै ए मेरो हजुर 2 हेर्नुभयो, यो मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
कुन मुभीको कुन पार्ट चाहिँ सबभन्दा मन पर्यो? जस्तै म्युजिक अथवा इमोसनल सिनहरू कुन चाहिँ बढी मन पर्यो?
फनी सिन्सहरू एन्ड then songs एकदम राम्रो थियो।
आउट अफ 5 स्टार कति स्टार दिनुहुन्छ तपाईँ?
4।
सागरजी, तपाईँलाई ए मेरो हजुर 2 जुन भर्खरै हेर्नुभयो कस्तो लाग्यो?
एकदम राम्रो छ। म पहिला पनि धेरै बच्चा बेला ए मेरो हजुर फर्स्ट पार्ट हेरेको थिएँ, त्यति बेला नि एकदम मन परेको मुभी। अहिले नर्वेमा आएर उहाँ डिरेक्टर झरना थापाजी पनि आउनुभयो। यति धेरै नेपालीहरू सँगै बसेर मुभी हेर्न पाउँदा एकदमै खुसी लाग्यो। एकदम राम्रो छ नेपाली मुभीहरू, जुन यिनीहरू टेक्नोलोजीमा जुन अहिले इम्प्रुभमेन्ट भइरहेछ, क्वालिटीहरू, स्टोरीहरू, नयाँ नयाँ एक्टर एक्ट्रेसहरू एकदम मन पर्यो मलाई।
अनि जस्तै यो मुभीको म्युजिक पक्ष कस्तो लाग्यो? गीत डान्सहरू जुन पक्ष नि?
एकदमै त्यो एउटा यो मर्न दिन्छु मुटु दिन्छु भन्ने एकदमै पहिलादेखि नै युट्युबमा हिट भएको मुभी होइन, गीत एकदम मलाई एकदमै मन पर्यो। म यही मुभी हेर्नको लागि नै धेरै प्रतीक्षामा थिएँ। नेपाल नगए पनि नर्वेमा हेर्न पाइयो। यो नेपाली स्कुल नर्वेलाई एकदम मनदेखि नै धन्यवाद दिन चाहन्छु यसको लागि।
विवेकजी, ओस्लो एक्सप्रेसमा यहाँलाई स्वागत छ। भर्खरै ए मेरो हजुर 2 हेर्नुभयो, कस्तो लाग्यो यो मुभी?
धेरै धेरै राम्रो, धेरै मन पर्यो सबै। अब एक्टिङदेखि लिएर गीतहरू सबै धेरै राम्रो लाग्यो, धेरै राम्रो छ।
अनि आउट अफ 5 स्टार मध्ये कति स्टार दिनुहुन्छ?
3.5।
हजुर, thank you for your time, धन्यवाद। ल, तपाईँले भर्खरै ए मेरो हजुर 2 हेर्नुभयो, कस्तो लाग्यो यो फिल्म?
मलाई फिल्म चाहिँ एकदम राम्रो लाग्यो होइन, स्टोरीहरू पनि युनिक लाग्यो, राम्रो लाग्यो, लभ स्टोरी फिल्म।
अब 5 स्टार मध्ये कति स्टार दिनुहुन्छ यसलाई?
म 5मा 4 दिन्छु।
ल हस्, धन्यवाद तपाईँको टाइमलाई। हजुरले भर्खर ए मेरो हजुर 2 हेर्नुभयो, यो मुभी कस्तो लाग्यो?
मैले चाहिँ अहिले नम्बर 2 हेरेको हो, पहिलाको चाहिँ मैले हेरेको छैन। मलाई एकदम मन पर्यो फिल्म चाहिँ।
यो फिल्मको कुन पक्ष चाहिँ धेरै मन पर्यो?
धेरै मन परेको न, तर केटा र केटी भेट भएको त्यो मन पर्यो। अनि बिचको केटाहरूले हँसाएको त्यो पनि एकदम मन पर्यो।
अनि यसमा अलिकति रुने पार्ट पनि छ, तपाईँको आँखाबाट नि आँसु झऱ्यो कि?
त्यो पनि एकदम मलाई एकदम मन पर्यो, एकदम राम्रो लाग्यो। आँखाबाट आँसु भन्दा पनि मनबाटै एकदम मनबाटै आँसु।
हजुर हजुर, हामीसँग गफ गरिदिनु भयो, धेरै धेरै धन्यवाद। मसँग हुनुहुन्छ अहिले नेपाली चलचित्रकी अभिनेत्री तथा निर्देशिका झरना थापा। आउनुहोस्, उहाँसँग केही भलाकुसारी गरौँ। झरनाजी, हजुरलाई ओस्लो एक्सप्रेसमा स्वागत छ।
हजुर, thank you so much र हार्दिक नमस्कार छ।
अनि हजुर, अब नेपाली मुभीमा पहिला एज अ हिरोइन धेरै मुभीहरू खेल्नुभयो, त्यसपछि अहिले एज अ डिरेक्टर तपाईँले डेब्यू गर्नुभयो ए मेरो हजुर 2मा। पहिला यो डिरेक्सनको अनुभव कस्तो रह्यो सुनाइदिनुहोस् न।
अब जहिले पनि एउटा एक्टर भएर चाहिँ काम गरिरहेको बानी 20 वर्षसम्म होइन, अनि एउटा रिल्याक्स टाइपको थियो होइन, कुनै प्रेसर त्यस्तो हुँदैन थियो, जस्ट आफ्नो एउटा कामलाई मात्रै ध्यान दिए पुग्ने, मेहनत गरे पुग्ने थियो भने निर्देशक बनिसकेपछि एकदमै ठुलो जिम्मेवारीको काम रहेछ अनि एकदम प्रेसर फिल भयो होइन, गाह्रो काम रहेछ।
भनेपछि के एज एन एक्टर भन्दा एज अ डिरेक्टर चाहिँ बढी च्यालेन्जिङ लाग्यो?
अति नै च्यालेन्जिङ, किनकि मेरो लागि त यस्तो च्यालेन्ज भयो कि किनकि अब यो 20 वर्षसम्म एउटा झरना थापा भनेपछि एउटा राम्रो कलाकार होइन, आफ्नो एउटा ठाउँ बनाइसकेको कलाकार भएको कारणले र अब निर्देशक डिरेक्टर बन्न बित्तिकै चाहिँ त्यो भएको नाम पनि मेटिने हो कि होइन, अथवा तल खसाल्ने हो कि मैले होइन, नसकेर राम्रो नभएर होइन भन्ने एकदम त्यो कुराले चाहिँ मलाई जहिले नै ह्याङ हुन्थ्यो होइन, जहिले नै प्रेसर गर्थेँ कि म अब बनी बनाएको नामहरू हुँदा हुँदै म किन चाहिँ अब डिरेक्टर बनिरहेको छु, इफ म सक्सेस भइनँ, फेल भयो भने चाहिँ के हुन्छ मेरो भन्ने एक किसिमको हुन्छ नि डर त्यो मनमा थियो। तर भगवान्को कृपाले अनि मेरो दर्शक दाजुभाइ दिदीबहिनीको आशीर्वादले चाहिँ सक्सेस हुन पाएँ।
नमस्कार, म अहिले मोहन नेपालज्यूसँग छु। उहाँ यो ए मेरो हजुर 2 जुन ओस्लोमा प्रदर्शन भयो आज, यस कार्यक्रमका उहाँ संयोजक हुनुहुन्थ्यो। आउनुहोस्, उहाँसँग केही कुरा गरौँ। मोहन दाई, हजुरलाई कार्यक्रम ओस्लो एक्सप्रेसमा स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई।
हजुरहरूले आज ए मेरो हजुर 2 यहाँ ओस्लोमा प्रदर्शनमा ल्याउनु भयो, यसको कस्तो रह्यो त फिडब्याक? मान्छेहरू हेर्ने दर्शकहरूको फ्लो हेर्दाखेरि कस्तो लाग्यो हजुरलाई?
करिब करिब यो नेपाली चलचित्र एकदम पपुलर चलचित्र हुनाले नेपालमा त साह्रै पपुलर भएको थियो र त्यो चलचित्रलाई हामीले नर्वेमा पनि देखाउन सकिन्छ कि भनेर म यहाँ बसेको हिसाबमा पनि मैले चाहिँ केही सहयोग गरेर अरू साथीहरूलाई पनि देखाउने प्रयास गरेको हो।
भविष्यमा पनि यसरी नेपाली चलचित्र भर्खर भर्खर रिलिज भएका नेपाली चलचित्र, फ्रेस चलचित्र हामीले हेर्न सक्ने चान्स कस्तो छ?
अवश्य, अब यहाँका सम्पूर्ण दर्शकवृद्धहरूको सहयोग पनि चाहिन्छ र उहाँहरूको डिमान्ड पनि चाहियो। पहिलो कुरो त आज धेरै हाम्रो करिब करिब हाउसफुल भएको छ यो चलचित्र। नेपालमा पनि हाउसफुल भएको थियो र यहाँ पनि हाउसफुलै भएको छ। यसको अर्थ यहाँका नर्वेवासीहरूले पनि केही एकदम उच्च किसिमको नेपाली चलचित्र हेर्न मन पराउँदो रहेछन् भन्ने कुरा मैले आभास गरेको छु र यसमा फेरि म सहयोग गर्ने मेरो प्रयत्न छ, रहनेछ।
हजुरको छोटो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मोहन नेपालज्यू, जसको संयोजकत्वमा हामीले ए मेरो हजुर 2 ओस्लोमा आज हेऱ्यौँ। यहाँ ओस्लोमा प्रदर्शन भए पनि ओस्लोमा मात्र नभएर ओस्लो वरिपरिका विभिन्न ठाउँ जस्तै बारुमबाट पनि मैले धेरै दर्शकहरूलाई देखेको थिएँ। हाउसफुल थियो, जस्तै मोहन नेपालजीले अघि नै भनिसक्नुभयो, हाउसफुल थियो, सबैजना हाँसिरहनु भएको थियो, रमाएर चलचित्रलाई इन्जोय गर्नुभयो। तर म अहिले एनआरएनए नर्वेका सल्लाहकार नयन मल्लज्यूसँग छु, उहाँसँग केही गफ गरौँ। नयनजी, हजुरलाई ओस्लो एक्सप्रेसमा स्वागत छ।
धेरै धन्यवाद।
अनि हजुरले अहिले ए मेरो हजुर 2 हेर्नुभयो, कस्तो लाग्यो मुभी हजुरलाई?
मुभी एकदमै क्वालिटी छ, एकदम राम्रो लाग्यो। यो हामीलाई यति फिल भयो कि हामी यहाँ नर्वेमा बस्दा पनि अब नेपालमा यति राम्रो क्वालिटीको फिल्म बन्छ जस्तो लाग्यो। हामी चाहिँ अलि एकदम खुसी नै छौँ। अब नेपालीहरूले पनि यो इन्डस्ट्रीमा राम्रो गर्न सक्छ भन्ने जस्तो लागेको छ यो फिल्मले।
अनि जस्तै मुभीको विभिन्न कलाकारहरूको अभिनय कस्तो लाग्यो विशेष गरी?
अभिनय मोस्टली कलाकारहरूको नेचुरली नै लागेछ। अब पहिलेको जस्तो अलिकति फिल्मको लागि एक्टर्स गर्ने होइन कि उनीहरूले जस्तो आफूमा छ त्यस्तो नेचुरल हरू बढी देखेको पायो अरू फिल्ममा भन्दा, जसले गर्दाखेरि चाहिँ हामीले जस्तो कि नेपालमै भएर जुन नेपालमा भइरहेको समसामयिक घटनाहरू नै को महसुस केही मात्र थोर बहुत भए पनि हामी अनुभव गर्न पाएको महसुस गरेको छौँ।
नमस्कार, म अहिले कलाकार वर्षा खड्कासँग केही भलाकुसारी गर्न गइरहेको छु। उहाँ नेपाली मुभीमा धेरै मुभीहरू खेलेर अनुभव पाइसक्नु भएको, अहिले चाहिँ उहाँ युरोप नै बसिरहनु भएको छ। भविष्यमा उहाँको नेपाली मुभीप्रतिको मोह अझै छ कि चटक्कै छोड्नु भएको हो, यस विषयमा केही कुरा गर्न गइरहेको छु। वर्षाजी, ओस्लो एक्सप्रेसमा यहाँलाई स्वागत छ।
हजुर नमस्ते। सबैभन्दा पहिला ओस्लोवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। यहाँ म पहिलोचोटि नर्वे आएको, यहाँको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेटेर एकदमै खुसी लागेको छ। धन्यवाद मलाई कार्यक्रममा दुई शब्द बोलाइदिनु भएकोमा।
अनि जस्तै नेपाली मुभीहरू दाजुभाइबाट सुरु गरेर हजुरले विभिन्न मुभीहरू खेल्नुभयो, अब अहिले यता बेल्जियम एम्स्टर्डम बस्नुहुन्छ। अब वर्षा खड्कालाई हामी नेपाली मुभीको त्यो पर्दामा फेरि देख्न सकिन्छ कि सकिँदैन?
अब यस्तो कस्तो भने कला क्षेत्र भनेको कहिले पनि माया मार्नु सकिँदैन होइन। जस्तै अब फिल्मै नगरे पनि, कलाकारी कामै नगरे पनि अहिले मैले जस्तै अब मेरो सुनिल साथी होइन, उसले बनाएको फिल्म होइन झरना, अब उहाँहरूलाई चाहिँ हरेक क्षेत्रबाट चाहिँ यो क्षेत्रलाई हरेक कुराबाट चाहिँ मैले सहयोग गरिरहेको छु होइन। अब सायद देख्न सकिन्छ जस्तो मलाई पनि सम्भावना लागिरहेछ।
सुनिलजी, हजुरलाई ओस्लो एक्सप्रेसमा स्वागत छ।
नमस्ते।
अनि ए मेरो हजुरको निर्माणको के अनुभव सुनाइदिनुहोस् न।
यो मेरो हजुर मेरो 13औं चलचित्र हो होइन, नेपाली चलचित्र उद्योगको लागि। करिब 20 वर्षदेखि यही लाइनमा छु र यो सिनेमा बनाउँदाखेरि साह्रै दुःख गरिएको छ, साह्रै दुःख लाग्छ कि अहिले सम्झिँदाखेरि मेरो जिउ पनि श्रिङ्ग हुन्छ होइन, डर काँडा उभिन्छ, किनभने यस्तो ठाउँमा गएर हामी सुटिङ गरेका थियौँ कि त्यहाँबाट फर्किन्छौँ कि फर्किँदैनौँ भन्ने त्यहाँ पुगिसकेपछि अनुभव भएको थियो होइन। त्यो कुराले गर्दा चाहिँ एकदमै स्मरणीय चलचित्र छ मेरो लागि यो।
भनेपछि तपाईँले धेरै रिस्क लिएर आफ्नो ज्यानकै रिस्क लिएर पनि त्यो ठाउँमा गएर सुट गर्नुभयो। तर अघि हामीले दर्शकसँग कुरा गर्दा नि उहाँले के भन्नुभयो भने यो फिल्मलाई चाहिँ एउटा यसको लभ स्टोरी मात्रै नभने नेपालको एउटा टुरिज्म पनि प्रमोट हुन्छ भन्ने पनि सन्देश दिनुभयो। सायद यो फिडब्याक चाहिँ तपाईँको लागि एकदमै भ्यालुएबल छ।
होइन, हामीले के भने नेपाली चलचित्र उद्योगलाई एक एक स्टेप गरेर माथि उठाउँदै लग्नुपर्छ भन्ने मेरो सोचाइ हो होइन। पहिला पनि मैले ए मेरो हजुर फर्स्ट बनाउँदाखेरि त्यसमा पनि एकदम राम्रो फिडब्याक पाएको थियो, त्यो पछिका चलचित्रहरू पनि राम्रो भएको थियो। र अहिले नेपाली चलचित्रहरू जस्तो हामीले हलिउडको बलिउडको चलचित्रहरूसँग कम्पेयर गर्न सक्छौँ, किनभने नेपालमा हिन्दी फिल्म रिलिज हुन्छ एकै दिन, नेपाली फिल्म पनि एउटै सेम डेमा हुन्छ, हिन्दी फिल्मलाई नेपाली फिल्मले जित्छ क्या। भनेपछि त्यो अनुभवमा हामीले अब सारा नेपालमा के के चिज छ त, नेपालको सुन्दरता के हो भन्ने विदेशीलाई पनि देखाउनुपर्छ भन्ने सोचले चाहिँ नि हाम्रो कन्सेप्ट त्यहाँ गएको थियो खास, त्यत्रो हाइट, त्यो हाइटमा गएर तिलिचोमा खिच्ने भन्ने। तर हामीलाई अनुभव थिएन त्यहाँ कसरी जाने के गर्ने भन्ने। हामी दुई तिनजनाको टिम गएर एकचोटि हेरेर मात्र आएको थियौँ, इजिली हेरेको थियौँ। त्यो इजिली गर्दाखेरि हामी सकिहाल्छौँ नि भन्ने गरी हेपा तरिकाले गयौँ नेपाली स्टाइलले होइन। जब हामी त्यहाँ 32 जनाको युनिटमा त्यहाँ पुग्यौँ अनि त्यति बेला मलाई फिल भयो, ओहो मैले गलत काम गरेको छु, मेरो मात्र होइन कि सारा 32 जना युनिटको होइन मैले ज्यान जोखिममा राखेको छु, मैले एकदम नराम्रो काम गरेको छु, आँट मात्र गरेर हुने रहेछ भनेर हरेक पल भगवान्लाई सम्झिरहन्थ्यौँ हामीले, हे भगवान् कसैलाई के नहोस् कसैलाई के नहोस् भन्दाखेरि। जब कि हामी तिलुचीमा पुग्यौँ हाम्रो सुटिङ गर्दा गर्दा त्यति बेला म र झरना दुवैजना बिरामी भयो, हामी उठ्न पनि नसक्ने भयो। तर अरू युनिटलाई भगवान्ले केही पनि भएन, हामी मात्रै दुईजनालाई एकदमै गाह्रो भयो त्यहाँ होइन, कसरी त्यो क्षण बितायो भने अहिले पल पल सम्झिँदाखेरि डर लाग्छ, हेर्दा त रमाइलो लाग्छ तर सम्झिँदा चाहिँ साह्रै डर लाग्छ। ती चिजहरू नि विदेशमा बस्ने अहिले जुन आज नर्वेमा सो भयो, नर्वेका नेपाली दाजुभाइहरूले हेर्नुभयो कति उ गर्नुभयो होइन, तर त्यो खिच्दाखेरि कति गाह्रो हुँदो रहेछ भन्ने अनुभव चाहिँ नि हामीलाई छ। तर अहिले त्यो अनुभव सबै बिर्सिएर चाहिँ नि नेपाली चलचित्र पनि यतिसम्म गर्न सकिँदो रहेछ भन्ने पनि एकदम होस के अरे जोस जागर आएको छ मलाई चाहिँ नि।
चन्द्रदाई, हजुरलाई ओस्लो एक्सप्रेसमा स्वागत छ।
नमस्ते।
अनि हजुरहरूले यो नेपाली स्कुल नर्वे भनेर सञ्चालन गर्दै हुन्छ, यो स्कुलको बारेमा केही भनिदिनुहोस् न।
यो झन्डै 6-7 वर्ष भयो होला यो रोम्सोसकोमा चलेर आइरहेको छ र अहिलेसम्ममा हामीहरूले यसलाई निरन्तर दिइरहेका छौँ।
के कस्तो कार्यक्रमहरू आयोजना गर्नुहुन्छ यो स्कुलको तर्फबाट?
भन्नु पर्दाखेरि पहिला त बच्चाहरूलाई 1 घन्टा हामीले क्लास लिन्छौँ, नेपाली क्लास भाषा, अनि त्यसपछि हप्ताको एक दिन मात्रै, र त्यसपछि हामीहरूको कल्चर प्रोग्राम हुन्छ, डान्स सिकाइन्छ, नेपाली डान्स।
दैनिक कि हप्तामा एक दिन?
अनि त्यसपछि अहिलेसम्ममा त्यो छ र हाम्रो अब हुने एउटा नयाँ प्रोग्राम राखेका छौँ, त्यो अन्डर 3-4 वर्षको बच्चाहरूलाई हामीहरूले कुनै प्रोग्राम ल्याउने विचार गरिरहेको छ नेपाली स्कुलले।
अनि अब यो स्कुललाई अझ राम्रो बनाउनको लागि, बच्चाहरूको यसमा सङ्ख्या वृद्धि गर्नको लागि, बच्चाहरूले अझ धेरै भाषा, नेपाली भाषा, आफ्नो जुन मातृभाषा यो सिक्नको लागि के कस्तो गर्नुपर्छ होला? तपाईँको केही भविष्यको लागि आफ्नै स्कुलको लागि केही सुझावहरू केही छ कि?
भविष्यको भन्नु पर्दाखेरि बच्चाहरूले जब नेपालमा गएपछि आफ्नो भाषा बोल्न सकुन्, त्यो नै मेन उद्देश्य हो र त्यो नै म चाहन्छु।
हजुरलाई एकदम धेरै धेरै धन्यवाद र स्कुलको लागि शुभकामना। अब यहाँ विदेशमा आएर पनि अब यी जन्मेका हुर्केका बच्चाहरूले आफ्नो भाषा बोल्न सिक्दैनन्, त्यो एकदम हामीले अरू देशमा पनि देखेकै कुरा हो। अब यहाँ स्कुल सञ्चालन गरेर भाषा सिकाइरहनु भएको छ, एकदमै सराहनीय काम गर्नुभएको छ, एकदमै प्रशंसनीय काम गर्नुभएको छ। यसको लागि हजुरलाई एकपल्ट धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो चन्द्रहरि राणाज्यू, जो यो नेपाली स्कुल ओस्लोमा जुन सञ्चालन भइरहेछ त्यसका संरक्षक। दाइ नमस्कार, हजुरलाई ओस्लो एक्सप्रेसमा स्वागत छ।
नमस्कार।
अनि आज ए मेरो हजुर 2 हेर्न आउनु भएको छ, हेर्नु पनि भयो, कस्तो लाग्यो त यो चलचित्र?
आज यो चलचित्र हेर्दा जुन किसिमको एउटा नेपालीपन, एउटा नेपाली संस्कृति, नेपाली कला, एउटा चाहिँ जुन किसिमको नेपाली माहौल जुन सिर्जना भयो यो ठाउँमा, धेरै नै रमाइलोको साथ यो फिल्म हेर्न पाइयो र आनन्द लागेको छ। साथसाथै यस फिल्मका कलाकारहरू, निर्देशक, निर्माताहरू सबै साथमा बसेर हेर्न पाउँदा धेरै नै खुसी लागेको छ र यस्तो किसिमको वातावरण सिर्जना गर्ने साथीहरू, यसमा संलग्न सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो सञ्जीव थापाज्यू, जो एनआरएनए नर्वेका वर्तमान अध्यक्ष हुनुहुन्छ। यसै गरी हामी आजको कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको यस कार्यक्रममा हामीलाई निमन्त्रणा गरेर सहयोग गर्नुहुने नेपाली स्कुल नर्वेका संरक्षकहरू, विभिन्न दर्शक जसले हामीसँग अन्तर्वार्ताको लागि समय दिनुभयो, निर्देशक झरना थापा, निर्माता सुनिल कुमार थापा तथा नायिका वर्षा खड्कालाई धन्यवाद। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई केही सुझाव अवश्य पठाउनुहोला। आजको कार्यक्रममा क्यामेरामा साथ दिनुहुने सुरेश सापकोटालाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता केशव भट्टराई बिदा हुन चाहन्छु। धन्यवाद, शुभ समय।
नमस्कार, एन टु एन प्रोडक्सनको ओस्लो एक्सप्रेस हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद छ।